नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै हतियारसहित एकजना युवक रङ्गे हात पक्राउ थियो। यस्तो योजना अनसनरत दिल्ली हरिजनको वीर अस्पतालको आइसियुमा उपचार हुँदै हेटौडाको सामुदायिक वनमा बोराभित्र महिलाको शव फेला। काठमाडौँमा चोरी आरोपमा 20 वर्षीय युवक प्रहरीको फन्दामा, लागु पदार्थ र चोरीका सामानसहित 3 जना पक्राउ। सीमा क्षेत्रबाट अवैध सामान तथा लागु औषध बरामद। 89 वर्षीय वृद्धाको सुनको रिङ लुटपाट गर्ने एकजना प्रहरीको फन्दामा। काठमाडौँ र ललितपुरमा 2 जना मृतक अवस्थामा फेला र एक वर्षमा 19,514 जना फरार प्रतिवादी पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँको स्वयम्भू स्थित चमतीमा चोरी भएका सामान र लागु पदार्थसहित प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 चमती स्थित घरमा कोही नभएको मौकामा ताला फोडेर सुनचाँदीका गहना तथा धनमाल चोरी भएको खबर पाएपछि प्रहरी वृद्ध स्वयम्भूको टोली खोज तलासमा खटिएको थियो। खोज तलासको क्रममा प्रहरीले चमती बस्ने 26 वर्षीय सञ्जय तामाङ, टोखा नगरपालिका 11 घर भई चमती बस्ने 35 वर्षीय रवि महर्जन र नुवाकोट पञ्चकन्या गाउँपालिका 3 घर भई चमती बस्ने 25 वर्षीय भाकाभेली भन्ने सुजन तामाङलाई नियन्त्रणमा लिएको हो। उनीहरूबाट 25 ग्राम गाँजाको धुलो जस्तो देखिने पदार्थ, 330 मिलिग्राम सेतो रङको धुलो पदार्थ र 37 थान सिरिज बरामद भएको छ। यसैगरी चाँदीका पाउजु, बाला, कल्ली, औँठी, विभिन्न धातु र पित्तलका मूर्ति, लोटा, दियो, क्यामेरा, ल्यापटप, 7 थान घडी, 3 थान खुकुरी, मोबाइल, पेनड्राइभ, नगद 6000 रुपियाँ र बागमती प्रदेश 02 022 प 7822 नम्बरको स्कुटर समेत बरामद गरिएको छ। त्यस्तै दर्शकबिन, बागलुङमा 89 वर्षीय वृद्धाको कानमा रहेको सुनको रिङ लुटपाट गर्ने एकजना युवक पक्राउ परेका छन्। बागलुङको बरेङ गाउँपालिका 3 बाटाकारचौर मजुवास्थित आफ्नै घरको आँगनमा बसेकी मैसरी काउचालाई डर धाक धम्की दिएर सुनको रिङ लुटिएको हो। लुटपाटमा संलग्न सोही ठाउँ बरेङ गाउँपालिका वडा नम्बर 3 बस्ने 19 वर्षीय सरिन्दीप रुजाल हुन्। उनले वृद्धाको बायाँ कानमा रहेको 4.38 ग्रामको सुनको रिङ लुटेर लगेका थिए। घटनाको सूचना प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय बोरेङबाट खटिएको प्रहरी टोलीले रुचाललाई कानुन बमोजिम नियन्त्रणमा लिएको हो। प्रहरीले शुक्रबार बागलुङ जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिएर यस घटनाबारे आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 स्थित सामुदायिक वन क्षेत्रमा बोराभित्र महिलाको शव फेला परेको छ। शुक्रबार साउन 22 दिउँसो करिब 2 बजे सेल्फी रोड स्थित सामुदायिक वनमा सेतो बोराभित्र बाँधेर खाल्टोमा फालिएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। शवको पहिचान खुल्न बाँकी रहेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको शङ्खरापुलमा चोरी गरेको आरोपमा एकजना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शङ्खरापुर नगरपालिका वडा नम्बर 1 छाप भन्ज्याङ स्थित घरमा चोरी भएको सूचनाको आधारमा खटिएको प्रहरी टोलीले बिहिबार दिउँसो जरसिङबोवा स्थित होटल रूपटाबाट तामाङलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 9 बस्ने 20 वर्षीय कुमार तामाङ रहेका छन्। प्रहरी चौकी नाङ्लेबिबारको टोलीले खोजतलास गर्ने क्रममा उनको साथबाट चोरीमा प्रयोग भएको फलामको रड एक थान, सुनको तिलरी एक थान, मोबाइल एक थान र बा प्र 02 64 प 6474 नम्बरको मोटरसाइकल बरामद गरेको छ। चोरी सम्बन्धी कसुरमा तामाङलाई काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति दिएर प्रहरीले अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकबिन अनसनरत दिल्ली हरिजनलाई वीर अस्पतालको आइसियुमा उपचार थालिएको छ। चौथो दिनदेखि अनसनरत हरिजनलाई थप उपचारको लागि वीर अस्पतालको आइसियुमा राखिएको हो। परीक्षण रिपोर्ट अनुसार हरिजनको रगतको मात्रा र मृगौलाको अवस्था सामान्य देखिएको छ। तर कलेजो लिभरको परीक्षण गर्दा बिलिरुबिनको मात्रा चाहिने भन्दा केही बढी देखिएकाले कलेजोमा असन्तुलन वा समस्या हुन सक्ने सङ्केत देखिएको छ। शरीर कमजोर बन्दै गएको छ। पारिश्रमिक र श्रमको समानताका विभिन्न माग राखेर हरिजन साउन 19 गतेदेखि अनसनमा बसेका हुन्। सरकारले माग सम्बोधनमा पहल गरेको छैन। हरिजनले समान कामको समान पारिश्रमिक पाउनुपर्ने मुख्य माग अघि सारेका छन्। यसैगरी इन्टर्न चिकित्सकहरूको विषयमा यसअघि बनेको कार्यदलले दिएका सिफारिसहरू तत्काल कार्यान्वयन गर्नुपर्ने उनको माग रहेको छ। नेपालभरका एमबिबिएस तथा बीडीएस इन्टर्न चिकित्सकहरूको निर्वाह भत्ता र समान कामको समान पारिश्रमिकको माग राख्दै हरिजनले अनसन थालेका हुन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा गठित कार्यदलले पेश गरेको प्रतिवेदन अनुसार स्वास्थ्य सेवाको आठौँ तहको प्रारम्भिक तलमानको 50% बराबरको निर्वाह भत्ता सबै सरकारी तथा निजी शिक्षण अस्पतालमा लागू गर्न उनीहरूले माग गरेका छन्। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 7 बमोजिम आयोगको बैठकमा आफ्ना आधिकारिक प्रतिनिधिहरूलाई अनिवार्य आमरण गर्नुपर्ने, श्रम ऐन 2074 को दफा 28 बमोजिम कार्यघण्टाको व्यवस्था पूर्ण रूपमा पालना गराउनुपर्ने र मेडिकल कलेजहरूले असुल गरेको अतिरिक्त शुल्क छानबिन गरी फिर्ता गराउनुपर्ने माग अघि सारेका छन्। त्यस्तै दर्शकवृन्द, प्रहरीले पछिल्लो एक आर्थिक वर्षमा मुलुकभरबाट 19,514 जना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। आर्थिक वर्ष 2082-83 मा फैसला कार्यान्वयनका लागि 19,514 जना प्रतिवादीलाई पक्राउ गरिएको प्रहरीका प्रवक्ता डीएसपी अभिनारायण काफ्लेले जानकारी दिनुभयो। प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा उनले मधेस प्रदेशबाट सबैभन्दा धेरै फरार प्रतिवादी पक्राउ परेको बताए। मधेसबाट एक वर्षमा 4,697 फरार प्रतिवादी पक्राउ परेका छन्। पक्राउ परेका फरार प्रतिवादीहरूबाट अदालतले 2 अरब 17 करोड 75 लाख जरिवाना तोकेको थियो। काठमाडौँ उपत्यकाबाट एक वर्षमा 3,421 जना प्रतिवादी पक्राउ परेका छन्। सो अवधिमा कर्णालीबाट सबैभन्दा थोरै 538 जना फरार प्रतिवादी पक्राउ परेका हुन्। त्यस्तै दर्शकवृन्द, प्रहरीले बर्दियाको बडैयाताल गाउँपालिका 7 कर्णालीपुर जाने बाटो छेउबाट कटुवा पेस्तोल एक थान बरामद गरेको छ। प्रहरी चौकी कालिकाबाट खटिएको प्रहरीले आज दिउँसो उक्त पेस्तोल फेला पारी बरामद गरेको हो। त्यस्तै प्रहरीले डोटीको सायल गाउँपालिका र सिरमा गाउँपालिका स्थित मालिका सामुदायिक वनबाट एक नाले भरुवा बन्दुक एक थान बरामद गरेको छ। प्रहरी चौकी बेहोडाबाट खटिएको टोलीले आज बन्दुक फेला पारी बरामद गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन काभ्रे पलाञ्चोकको भुब्लु गाउँपालिका 8 स्थित दुलालेश्वर महादेव मन्दिर नजिक सुनकोशी नदीमा हाम फालेर बेपत्ता भएका पराजुली दम्पतिको खोजी कार्य दोस्रो दिन पनि जारी रहेको छ। बेपत्ता दम्पतिको खोजीका लागि प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी सहित नेपाल प्रहरी, सशस्त्र प्रहरी र अन्य सुरक्षा निकायका प्रमुखहरू घटनास्थलमै खटिएका छन्। बुधबार साँझ करिब 6:30 बजे मण्डनदेवपुर नगरपालिका 7 का 68 वर्षीय केदारनाथ पराजुली र उनकी 67 वर्षीय श्रीमती तिल कुमारी पराजुलीले सुनकोशी नदीमा हाम फालेपछि उनीहरू बेपत्ता भएका थिए। बाँकी अपडेट अर्को भिडियोमा।